सम्पूर्णमा नमस्कार, म सुभाष सङ्कल्प परिकला न्युज.कमको भिडियो संस्करण यतिखेर हेरिरहनु भएको छ। आज विशेष कुराकानीको क्रममा म उपस्थित भएको छु। मसँग एकजना विशेष व्यक्ति हुनुहुन्छ, एउटा गर्विलो इतिहास बनाउनु भएको एकजना व्यक्ति हुनुहुन्छ, कलाकार हुनुहुन्छ मसँग। उहाँलाई फ्रेममा देखिसके पछाडि सायदै मैले तपाईँलाई परिचय दिनुभन्दा पनि फ्रेममा आइसक्नु भएपछि तपाईँले अवश्य चिन्नु नै हुन्छ। त्यही पनि म जानकारी गराउनु पर्दाखेरि पहिलो फिल्म अवतार जुन चाहिँ 53-54 सालतिर बनेको थियो, त्यसको मुख्य अभिनेता, यति भनेपछि केही कुराहरू तपाईँको दिमागमा आइसक्यो। ओके, मसँग हुनुहुन्छ अभिनेता, कलाकार, एउटा राम्रो इतिहास बनाउनु भएको कलाकार सीमान्त उदास मसँग हुनुहुन्छ आज कुराकानीको क्रममा। म दाइले स्वागत गरेँ। दाइ स्वागत छ,
नमस्कार सुभाष।
आराम हुनुहुन्छ?
आरामै भन्नुभयो।
मैले जबदेखि तपाईँलाई चिनेँ होइन, सायदै तपाईँले मलाई चिन्नुहुन्न तर म चिन्छु
होइन,
होइन। अब जबदेखि मैले तपाईँलाई चिनेँ तबदेखि त्यो बेलादेखि अहिलेसम्म तपाईँ जस्ताको तस्तै हुनुहुन्छ। यसको राज के हो? सुरुमा यही कुरा सोधेँ।
राज त सिम्पल छ। एउटा त कस्तो हुँदो रहेछ भने साथीभाइहरू, तपाईँहरू जस्तो पत्रकार सबले भनौँ न, माया पाउँदाखेरि एक किसिमको एउटा खुसी, एउटा उल्लास हुँदो रहेछ लाइफमा। त्यो खुसी र उल्लास भएपछि उमेर गएको पनि चाल पाइँदैन रहेछ। सायद मलाई त्यस्तै भएको होला।
उमेर त्यही त, उमेर त गयो होइन, उमेरको अङ्कहरू बढ्दै गए, तर तपाईँको जुन फेसको कुरा छ होइन, यो बडी मेन्टेनको कुरा छ, यो चिजहरू क्या
त्यही त मैले भन्न खोजेको त्यही हो, जुन एउटा खुसी र उल्लास त्यो एउटा हुन्छ नि मान्छेमा, त्यो भएपछि उमेर जतिसुकै बढे पनि त्यो एउटा मान्छेलाई एक किसिमको त्यही समयको मान्छे जस्तो फिल गराउँदो रहेछ। भनेपछि उमेर बढे पनि त्यो फिल गर्दाखेरि त्यो मान्छेको पनि त्यस्तै त्यही उस अवस्थामा रहेको हो कि जस्तो लाग्छ मलाई।
ठ्याक्कै यो तिनजना हस्ती हुनुहुन्छ यो सिनेमा इन्डस्ट्रीमा, जस्तै एकजना भुवन केसी, अर्को राजेश हमाल अनि अर्को सीमान्त उदास।
शिवदाले पनि नछोड्नुहोस् है।
शिवदाई। चारजना व्यक्ति चाहिँ चेन्ज देखिन्न क्या, बडी मेन्टेन ठ्याक्क भइरहेको हुन्छ होइन। 10 वर्ष 20 वर्ष अगाडि पनि त्यस्तै, अहिले पनि त्यस्तै।
त्यही त, अब हामी जस्तो भनौँ चारजनाको अहिले नाम लिनुभयो, अब हामी सबैले माया पाएकै हो। एउटा कसो भने माया पाएपछि एक किसिमको भित्री एउटा खुसी हुन्छ। त्यो एउटा भित्री खुसी भइसकेपछि एउटा भनौँ न एउटा शरीरमा एउटा स्फूर्ति के उत्पन्न हुन्छ होला सायद, मलाई त्यस्तो लाग्छ। अनि हुन त अब हामीले त्यही दाल भात पानी नै खाने हो, त्यो चिजले गर्दाखेरि जुन एउटा माया, जुन प्रेम, सद्भाव जुन हामी पाउँछौँ तपाईँहरूबाट, त्यो पनि एउटा मुख्य कारण चाहिँ त्यो पनि हो।
यो दर्शकको मायाले गर्दाखेरि पनि बुढ्यौली नलागे होला, नदेखिया होला।
हजुर, त्यसले गर्दा हामीलाई भित्री इनर्जी हुन्छ नि, स्फूर्ति प्रदान गर्ने भन्छ नि, त्यो किसिमको एउटा ऊर्जा आउँछ। त्यो ऊर्जाले सायद मेन्टेन गरेको होला जस्तो।
तर दाइ पछिल्लो समय फिल्म सिनेमाको पर्दामा चाहिँ आउन अलिकति कम हुनुभएको छ, कारण?
अब कस्तो भने प्रोजेक्टहरू अगाडि नआएको होइन, अफर नआएको होइन, तर कस्तो भने अब आफ्नो रहर इच्छा पहिले पुरा भइसकेको छ। अब चाहिँ अलिकति नोटिसेबल कुनै त्यस्तो एउटा भूमिका, क्यारेक्टरहरू अलि राम्रो खालको पाएँ भने चाहिँ गर्छु कि भन्ने चाहिँ लागेको छ। तर त्यो खालको अहिलेसम्म मैले पाएको छैन। अहिलेसम्मको जुन प्रोजेक्ट मलाई आइरहेको छ अफर, त्यो किसिमको नआएको हुनाले पनि मैले अहिले त्यति साह्रो हतार नगरेको।
अहिले त अब फेरि तपाईँको राजेश हमाल फेरि नाम त्यही रिपिट गरेँ होइन, अब तपाईँहरूको जुन त्यो जुन सर्कल छ त्यो सर्कललाई चाहिँ अफर आउने चाहिँ बुवाको होला अब।
त्यही अङ्ग भने अङ्ग त्यो खालको क्यारेक्टर पनि नराम्रो होइन, तर त्यसो नोटिसेबल हुनु पऱ्यो। हलबाट बाहिर निस्किँदाखेरि त्यो माइन्डमा त्यो क्यारेक्टर पनि बसिराख्नु पऱ्यो क्या अडियन्स। त्यो खालको पायो भने चाहिँ डेफिनेटली मेरो विचार छ त्यसो गर्ने, तर त्यो कुराको पर्खाइमा छु, त्यही भएर मैले अलिक हतार नगरेको अहिले।
तर के के म्युजिक भिडियोहरूमा चाहिँ तपाईँ देखि नै रहनु
हजुर, म्युजिक भिडियो त अब अभियसली अहिले यो जुन अहिले तपाईँको अनलाइन मिडिया भने हरेक उसबाट म्युजिक भिडियो आज सुट गऱ्यो, दुई दिनपछि
आइहाल्छ।
बाहिर आइहाल्छ, पब्लिकको उसमा आइहाल्छ।
अनि त्यो कारणले पनि मलाई त्यो पनि राम्रो लागेको छ। त्यो भएर मैले अहिले त्यो म्युजिक भिडियोलाई चाहिँ अलिकति प्रायोरिटी दिएको छ अहिले।
ओके, अब अहिले पछिल्लो समय तपाईँ अहिले पूर्व आउनु भएको छ होइन? मैले चाहिँ प्रायः पूर्वै आउँदाखेरि कलाकार भेटिरहेको हुन्छ कि अब होइन, हामीले पर्खेर बसिरहेको हुन्छ, काठमाडौँमा चाहिँ खोजिरहेको हुन्छन् पत्रकारलाई अरू होइन, हामीले चाहिँ पर्खेर बसिरहनु परेको हुन्छ क्या।
किन यहाँ सबै कलाकारहरू काठमाडौँमै बस्छन्, त्यसले गर्दाखेरि त्यहाँ सजिलै एभाइलेबल हुन्छ, पूर्वमा अलिक गाह्रो हुन्छ।
ठ्याक्कै मौका पाइहालेँ तपाईँले भेट्ने, खुसी लाग्यो एकदमै।
मलाई झन् धेरै खुसी लागेको छ कि मैले पूर्वमा आएर एउटा आफ्नो केही कुराहरू बाँड्नु पाएँ, सेयर गर्नु पाएँ, मलाई झन् खुसी लाग्यो।
विशेष गरी यो यात्रा के को लागि हो?
यो यात्रा त्यस्तो कुनै ठुलो उसमा छैन, हामी एउटा साधारण हामी दुई तिनजना साथीभाइहरू मिलेर काठमाडौँबाट कतै ह्याङआउट गरौँ या के त्यो किसिमले निस्केको हो। र त्यो निस्केको बेला कुनै एक दुईवटा काम पनि सिद्ध्याउँ भन्ने त्यो उसमा हामी
भनेपछि के प्रोजेक्ट सिनेमा सम्बन्धित
त्यस्तो कुनै होइन, त्यस्तो स्पेसली कुनै प्रोग्रामहरू छैन हाम्रो।
छैन?
हजुर,
दाइले अब धेरै फिल्महरू खेल्नु भएको छ, अब समय पनि धेरै नै बिताउनु भएको छ यो सेक्टरमा होइन? एउटा त्यो फिल्म जुन फिल्मले चाहिँ मलाई अहिलेसम्म त्यो फिल्म म सम्झिरहेको छु भन्ने तपाईँको दिमागमा कुन चाहिँ फिल्म छ?
त्यो त डेफिनेटली अवतार नै हो मेरो फर्स्ट मुभी। प्रकाश सामीज्यूले डिरेक्सन गर्नुभएको। अनि त्यसपछि मजदुर भन्नु होला, मजदुर सुभाष गजुरेलजीले डाइरेक्सन गर्नुभएको, त्यो फिल्म चाहिँ मेरो दिमागमा आउँछ। अरू पनि फिल्महरू छ जस्तो अब पहिलो भएकोले चाहिँ त्यो हो, तर अरू मुभीहरू कस्तो छ भने भनिन्छ नि एउटा आफ्नो सन्तानको माया सबैलाई लाग्छ, त्यस्तै अरू फिल्म पनि मलाई धेरै मनपर्छ।
पहिलो पहिलो भएको कारणले गर्दा
आफूले त्यत्रो मेहनत गरेको हुन्छ त्यो फिल्मको लागि, त्यो एउटा फिल्म तयार गर्नको लागि त्यसको राम्रो लाग्छ, त्यसको माया लाग्छ। तर अघि तपाईँले भन्नुभएको चाहिँ नोटिसेबल ठ्याक्क गर्नु बित्तिकै त्यही अहिले अवतार, मजदुर, त्यस्तो त्यो फिल्महरू चाहिँ मलाई याद आउँछ।
अब जस्तो छ नि दाइ, यो सिनेमा इन्डस्ट्रीमा हिरो बन्न सजिलो रहेछ कि कलाकार बन्न सजिलो रहेछ? यसमा त फरक छ नि त।
फरक छ, अप्ठ्यारो त दुइटै हो। कस्तो भने अब कलाकार बन्न पनि त्यति सजिलो छैन, धेरै नै दुःख गर्ने, उनले धेरै मेहनत गरेको हुन्छ त्यहाँ। अब हिरो हुनलाई पनि कस्तो हुन्छ भने त्यत्रो दर्शकको मनमा एकैचोटि यो चाहिँ हिरो है भनेर मनमा पस्न पनि धेरै गाह्रो कुरा हो। भन्दाखेरि अब कलाकारितामा आफ्नो कलाले मन जित्नु पऱ्यो भने अब हिरो भन्नु बित्तिकै मान्छेहरूको परिकल्पना के हुन्छ भने ओहो निकै ह्यान्डसम होला, दुई चारजना मान्छेहरूसँग केही गरेर लड्नु पऱ्यो भने पनि पछि नहट्ने होला, या हरेक समाजसेवी भनौँ न समाजमा राम्रो राम्रो काम गर्ने होला, अलिकति लभेबल टाइपको होला होइन, यस्तो किसिमको जुन सोचेको हुन्छ त्यो हिरोमा उनीहरूले त्यो खोजिरहेको हुन्छ त्यो चिज हिरोमा। अब त्यो चिज खोजेको चाहिँ अब हिरोले त्यो दिन सक्नु पऱ्यो, त्यो उहाँहरूले जुन पब्लिकले खोजेको कुरा चाहिँ उहाँहरूले दिन सक्नु पऱ्यो। अब कलाकारिता पनि त्यो अब उहाँले कलाले मन जित्नु पऱ्यो उहाँहरूको मन त भन्दा दुइटै कठिन चिज हो
जस्तो अब अहिले पछिल्लो समयको कुरा जोड्ने हो भनेदेखि अहिले नयाँ पुस्ताका हिरोहरू जस्तो प्रदीप खड्का भए, अनमोल केसी भए होइन, जस्तो उहाँहरूमा कसको चाहिँ अभिनय तपाईँलाई अब्बल लाग्छ होइन, को चाहिँ हिरो जस्तो लाग्छ तपाईँको नजरमा चाहिँ?
होइन। आजकल त प्रायः सबैजना म राम्रै नै देख्छु, अनमोल केसी, प्रदीप खड्का अनि
पल शाह।
पल शाहजी पनि हुनुहुन्छ। अनि कस्तो भने उहाँहरू हिरो नै देखिन्छ कि यसो हेर्दा पनि वा आजकलको भाइहरू पनि मतलब राम्रो लाग्छ मलाई उहाँहरू। कहिले गीतहरू हेर्छु उहाँहरूको, मुभी हेरे पनि कहिले त्यो पुरा हुन सक्दैन, किनभने अब छोटो टाइममा त फिल्म सकिँदैन। अनि प्रायः जसो चाहिँ म गीत हेर्ने गर्छु कि छोटो टाइममा सकिने भएको हुनाले मलाई राम्रो लाग्छ उहाँहरूको। जे होस् नेपालमा पनि ल है हाम्रो पनि हिरोहरू छ है भन्ने एउटा हामीले गर्व गर्ने खालको छ उहाँहरू।
अब पछिल्लो समय फिल्ममा त अलिक कम कमै हुनुहुन्छ, जस्तो म्युजिक भिडियोको कुराहरू पनि आयो होइन, त्यसमा चाहिँ केही रूपमा आउँदै हुनुहुन्छ अब बेला बेलामा होइन, अपडेट त भइराख्नु पऱ्यो नि त होइन। सहज चाहिँ कुन हुँदो रहेछ? अब हेर्दाखेरि त ड्युरेसनको आधारमा पनि म्युजिक भिडियो नै सहज हो होइन, तर अलिकति मान्छेले आफूलाई चाहिँ चिनिरहनको लागि ऊ अब्बल हो भनेर देखिनको लागि चाहिँ फिल्म रहेछ कि म्युजिक भिडियो रहेछ?
होइन, फिल्म भनेको त एउटा इतिहास नै हो नि, उसले एउटा समाज एउटा उसको क्यारेक्टर बोकेको हुन्छ फिल्मले। भनौँ न अब त्यो एक किसिमले त्यो फिल्मको मार्फतबाट उसले केही सन्देश दिन खोजेको हुन्छ र त्यो एउटा फिल्मको जुन एउटा हिरो छ, हिरोलाई अब हाम्रो चाहिँ के चलन छ भने हिरोलाई कपी गरेर पनि त्यो कुरालाई फलो गर्ने चलन छ नि त यहाँ। त्यो चिजले गर्दा त फिल्म नै इफेक्टिभ हो त्यो चिजको लागि। म्युजिक भिडियो भनेको त अब भनौँ न त्यो त तुरुन्त त्यसको रियाक्सन आउने ठाउँ, जस्तो मैले आज खेलेँ पर्सि नै त्यसको मैले रिजल्ट लिन सक्छु, त्यो मानेमा म्युजिक भिडियो ठिक छ। आज मैले मेहनत गरेँ, दुःख गरेँ, एउटा म्युजिक भिडियो तयार गरेँ, पर्सि नै त्यसको रिजल्ट मलाई आउँछ। त फिल्ममा हामीले धेरै किसिमको दुःख गरेका हुन्छौँ र त्यो एउटा भनौँ न एउटा देशको ऐना दर्पण नै भन्छ नि एउटा फिल्मलाई त, एउटा समाजले एउटा बोकेर हिँडेको हुन्छ त्यो फिल्मले। यदि त्यो सक्सेस भएन भने, त्यो समाजलाई जुन बोकेर हिँड्ने एउटा सक्सेस भएन भने त्यो किसिम फेरि नराम्रो रियाक्सन पनि आउँछ।
जे होस् एउटा कलाकारको लागि होइन, एउटा अब्बल भएर देखिनको लागि होइन, उसँग नवरस त्यो चिजमा सबैले थाहा पाउनको लागि चाहिँ सिनेमा नै।
नवरस त फिल्ममै हुन्छ प्रायः, सिनेमामै छ। सिनेमा भनेको सिनेमै हो।
अब सुन्न त सुनिएको छ दाइको पनि कतै कतै कुनै कुनै फिल्ममा लगानी पनि छ भनेर सुनिएको छ होइन। अब आफ्नै सिङ्गल लगानीमा जस्तो अघि भन्नु पनि आफैलाई क्यारेक्टर सुइटेबल आएको छैन त्यो भएर फिल्ममा पातलो भयो भन्नु पनि होइन, आफूले क्यारेक्टर सुइटेबल बनाएर कुनै फिल्म निर्माण गर्ने योजना त छैन नि दाइको।
त्यस्तो त अहिले छैन, पहिले पनि त्यस्तो गरेन,
पछिल्लो समय कलाकारहरू निर्माता बन्दै बन्दै आइरहनु भएको छ।
त्यस्तो त मेरो अहिले सोच छैन, पहिले पनि थिएन। किनभने पहिले पनि के गरियो भने पब्लिकलाई ध्यानमा राखेर स्क्रिप्ट तयार गरिएको कि अब पब्लिकको इन्ट्रेस्ट अनुसारै हामीले भर्सक बनाउँ, त्यो किसिमले बनाउनु खोज्दाखेरि फेरि के हुन्छ भने आफूले त्यो मेहनत गरेको हुन्छ र एक्टिङ पनि यता सबै पर्दा पछाडि पनि आफूले काम गर्दाखेरि त्यो पर्दामा अलिकति आफूले न्याय गर्न सकिँदैन कि भन्ने हिसाबले आफूले एउटा सानो सानो काम मात्रै गर्न खोजियो। मैले मुभी बनाएको, मैले मेन क्यारेक्टर गरेको छैन, एउटा सानो त्यो कहानीको एउटा सानो हिस्सा मात्रै भएर मैले काम गरेको छु। त्यसले गर्दाखेरि त अहिले अघि तपाईँले भन्नुभएको छ त्यो त झन् जटिल काम हो, त्यो सकिँदैन त्यसो गर्नु। आफूलाई नै फोकस गरेर काम गर्ने हो भने त यता पर्दाभित्र पर्दा बाहिर अलिक गाह्रो हुन्छ त्यो काम गर्नु।
जस्तो अहिले त पछिल्लो समय केकी अधिकारी पनि निर्माता भएर आउनु भएको छ, स्वस्तिमा खड्का नि निर्माता, निश्चल बस्नेत त अब यो अहिले जुन मेघौली बेहुली फ्रम मेघौलीबाट निर्माताको रूपमा आउँदै हुनुहुन्छ होइन। अब यो ट्रेन्ड चलिरहेछ क्या होइन।
हजुर,
अब यसमा तपाईँलाई
अहिले मेरो त्यस्तो कुनै सोच छैन।
ओके, अब अलिकति तपाईँको नामतर्फ जान्छु म। धेरैजना कन्फ्युजन पनि हुनुहुन्छ होला, उदास उदास अहिलेदेखि होइन उदास भएको होइन, किन चाहिँ उदास?
सर्वप्रथम त सीमान्त उदास भनेर पब्लिकले मलाई त्यति उहाँहरूले चिन्नुहुन्न मलाई, अरू केही उपनामबाटै सायद चिन्नुहुन्छ होला। सीमान्त उदास भनेको यो सीमान्त उदास, हामीले त नामै नसुनेको भन्ने पनि छ है। अब तपाईँको प्रश्नतिर जाउँ। उदास भनेको अब हाम्रो साधारण हिसाब कस्तो सानो मान्छे उदास भन्छ, तर मेरो कुनै यो टाइटल होइन, हाम्रो यो कास्टै हो मेरो, नेवार उसमा पर्छ शाक्य तुलाधर, पछि फेरि यो विस्तृत फेरि पछि कुरा गर्छ, तर यो शाक्य तुलाधर वर्गको हो उदास भनेको चाहिँ।
नेवारभित्रको अनेक जातहरू हुन्छन्, त्यो मध्येको एउटा जात हो।
ओके,
शाक्य तुलाधर उसमा वर्गमा पर्छ।
ल त अब अन्तिममा दाइको समय एकदम व्यस्तता छ, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। अन्त्यमा आफ्नो दर्शक कतिले त बिर्सिनु पनि भयो होला होइन, फिल्ममा नदेखेको धेरै भयो नि त होइन, यहाँबाट ओहो यो मान्छेलाई आजदेखि भन्ने हुनसक्छ होइन, नयाँ अरू तपाईँको दर्शक जोडिन सक्नुहुन्छ होइन, भर्खरै अस्ति म्युजिक भिडियो देखाएको थिएँ भन्ने हुनसक्छ है। के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यही हो, पहिले पहिले त अब यहाँले माया दिइराख्नु भएको, अब अहिले म मिडियामा त्यति यो भनौँ न अहिले फिल्ममा आएको छुइनँ, सायद यहाँहरूले बिर्सी पनि सक्नुभयो होला। अब यो इन्टरभ्यू मार्फत, यो कार्यक्रम मार्फत यहाँले फेरि सम्झिनुहुन्छ होला भन्ने मैले आशा राखेको छु।
ओके, धेरै धेरै धन्यवाद समय दिनुभयो। फेरि फेरि हाम्रो भेट हुने नै छ। अब आगामी प्रोजेक्ट भएको खण्डमा हामी फेरि तपाईँसँग आउने नै छौँ यसरी नै फेरि है त।
धन्यवाद सुभाषजी, यहाँलाई धन्यवादको साथसाथै परिकला न्युज च्यानलको सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र मैले यहाँ तपाईँहरूको च्यानल मार्फत मैले केही कुराहरू राख्न पाएँ, त्यसमा पनि धेरै धेरै खुसी अनि यहाँलाई धन्यवाद। हस् त, नमस्ते।
ओके, अहिले कुराकानी गर्दै थियौँ सीमान्त उदास, एउटा पुरानो कलाकार हामीसँग हुनुहुन्थ्यो। कुराकानी सुनिसक्नुभयो, कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ, मन परे लाइक सेयर पनि गर्नुहोला भन्दै म सुभाष सङ्कल्प परिकला न्युजको यो भिडियो संस्करणबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट फेरि हुने नै छ। नमस्कार।